दर्शकबिन नमस्कार। आज मिति 2077 असोज महिनाको 2 गते शुक्रबार। सदाझै आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ विभिन्न सञ्चार माध्यममा रहेका मुख्य मुख्य समाचारहरूबाट। पहिलो समाचार रहेको छ कोरोना अपडेटको। गएको 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 1246 जना भएको पुष्टि भएको छ। 10,641 जनामा गरिएको PCR परीक्षण गर्दा 1246 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 1243 जना निको भएर घर फर्किएका छन्। यो सँगै घर फर्किनेको संख्या 42,949 पुगेको छ। अब नेपालमा 16,241 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। सक्रिय संक्रमित मध्ये आइसियुमा 182 जना र भेन्टिलेटरमा 39 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 7,883 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 4 जनाको ज्यान गएको छ र कोरोना संक्रमणबाट ज्यान जानेको संख्या 383 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यता कोरोना संक्रमित नेपाल कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको स्वास्थ्यमा सुधार आएको छ। चावाइल स्थित ओम अस्पतालमा उपचार गराइराख्नुभएका महामन्त्री कोइरालाको आफ्नो सचिवालय मार्फत भिडियो सार्वजनिक गर्दै आफू स्वास्थ्य हुँदै गएको सन्देश दिनुभएको छ। शशाङ्कले भन्नुभएको छ, म कोभिड-19बाट प्रभावित भएकोले अहिले ओम नर्सिङ अस्पतालमा आइसोलेसनमा रहेको छु। तपाईँहरूले चिन्ता गर्नु पर्दैन, म अब 1-2 दिनमा अस्पतालबाट बाहिर डिस्चार्ज हुनेछु। दर्शकबिन, अब हिजो दिनभर सञ्चार माध्यममा चर्चामा रहेको समाचारतर्फ लागौँ, जुन रहेको छ कुलमानको पक्षमा भएको प्रदर्शन गर्न आएका युवकलाई प्रहरीले लाठीचार्ज, बुट र लछारपछार गरेको समाचारबाट। नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै शान्तिपूर्ण प्रदर्शनमा निस्केका युवकलाई प्रहरीले निर्घात रूपमा कुटपिट गरेको समाचार रहेको छ। कुलमान घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशकको 4 वर्षको कार्यकाल सकेर भदौ 29 गते बिदा भएका थिए। लोडसेडिङ हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारण उनलाई पुनर्नियुक्तिको माग जताततैबाट भइरहेको छ र देशका विभिन्न मुख्य मुख्य सहरहरूमा कुलमान घिसिङलाई पुनर्नियुक्तिको मागका लागि विभिन्न स्तरबाट आन्दोलन भइरहेको समाचारहरू विभिन्न सञ्चार माध्यममा आइरहेको छ दर्शक महानुभावहरू। तर सरकारले यसलाई अझै विचाराधीन मुद्दाको रूपमा लिइरहेको छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मन्त्री परिषदको भदौ 29 गते बसेको बैठकले सिफारिस गरे अनुरूप राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई बिहिबार सदस्यमा मनोनित गर्नुभएको हो। मनोनितसँग बिहिबार नै शपथ लिनुभएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गौतमलाई शपथ गराउनु भएको थियो। शपथसँगै अध्यक्ष तिमिल्सिनाले गौतमलाई संसदको लोगो हस्तान्तरण गर्नुभएको थियो। परिमार्जित नेपालको नक्सा अनुसारको नयाँ लोगो हस्तान्तरण गर्नुभएको हो। गौतमको शपथमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र संसदीय दलका उपनेताहरू सुभाष चन्द्र नेवाङ लगायतका व्यक्तिहरू उपस्थित भएका थिए। दर्शकबिन, अब अर्को समाचारतर्फ लागौँ। करिब 84 करोड 65 लाख रुपियाँमा भारतसँग खरिद गरेका रेलहरूको 2 सेट शुक्रबार नेपालमा आइपुग्ने भएका छन्। एउटा इन्जिन र 4वटा बेगी सहितका 2 सेट रेल शुक्रबार अपराह्नसम्म जनकपुर आइसक्ने रेलवे विभागले जनाएको छ। नेपाल रेलवे विभागका अधिकारीका अनुसार बिहारको हाजिरपुर स्टेशनका महिनादेखि पार्किङमा राखिएका 2 ट्रेन जयनगर जनकपुरका लागि हिँडिसकेका छन्। नेपालका लागि 2 सेट रेल खरिद गर्न रेलवे विभागले भारतको सरकारको railway company Konkan railways corporation लिमिटेडसँग गत वर्षको वैशाख 26मा खरिद सम्झौता गरेको थियो। रेलवे विभागले रेल सञ्चालनका लागि यसै साता प्राविधिक सहितको कर्मचारी भर्नाको विज्ञापन माग गरिरहेको छ। प्राविधिक सहित 129 जना कर्मचारीहरू भर्नाका लागि रेलवेले सूचना प्रकाशन गरिरहेको छ, जुन तपाईँले भिडियोको आई बटनमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को समाचार रहेको छ प्याजको कालोबजारी गर्ने 3 जना व्यापारीहरू पक्राउ परेको र पसल सिल गरेकोसँग सम्बन्धित। भारतले प्याजको निर्यातमा प्रतिबन्ध लगाएसँगै सिराहामा प्याजको कालोबजारी सुरु भएपछि स्थानीय प्रशासनले बजार अनुगमनलाई तीव्र रूप पारेका छन्। अनुगमनका क्रममा प्याज कालोबजारी गर्ने सिराका विभिन्न स्थानबाट 3वटा पसलहरू सिल गर्दै त्यहाँका सञ्चालकहरूलाई समेत पक्राउ गरेको छ। यता आलुभित्र प्याज लुकाएर कालोबजारी गरेको अभियोगमा 6 जना व्यापारीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 12 लाख रुपियाँ असुल गरेको छ। उकल सब्जी भण्डार, दुलाल आलु भण्डारका सञ्चालक र तरकारी व्यापारी विजेश गौतमबाट 55-55 हजार रुपियाँ जरिवाना असुल गरेको विभागले जनाएको छ। यो खबर काठमाडौँको हो। अर्को समाचारतर्फ जाउँ। बङ्गलादेशबाट मल ल्याउन मन्त्री परिषदको निर्णय भोलिबाट प्रक्रिया सुरु हुने भएको छ। बङ्गलादेशले नेपाललाई युरिया मल दिन तयार भएपछि सरकारले मल ल्याउने प्रक्रिया सुरु गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले बङ्गलादेशबाट युरिया मल ल्याउने अधिकारीहरूको निर्णय गरेको कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले बताउनु भएको छ। नेपालमा युरिया मलको अभाव भएपछि सरकारले बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल पैँचो मागी गरेको थियो। सरकारले माग गरेको अनुसारको बङ्गलादेशले सो मल दिन तयार भएपछि हिजो सरकारले सो निर्णय गरेको हो। यता अमेरिकामा अक्टोबरदेखि कोरोना भाइरस विरुद्धको खोप बनाउन सकिन्छ भनेर ट्रम्पले अड्कलबाजी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अक्टोबरसम्म कोरोना भाइरस विरुद्धको खोप अमेरिकी बजारमा वितरण गर्ने बताएका छन्। अब जाउँ शैक्षिक खबरतर्फ। शैक्षिक खबरको पहिलो खबर रहेको छ वैकल्पिक शिक्षामा शिक्षक, विद्यार्थी र अभिभावकको महत्त्वपूर्ण भूमिकासँग सम्बन्धित। सरकारले यो वर्षको शैक्षिक सत्र आउँदो चैतमै सक्ने गरी पाठ्यवस्तु समायोजन गरेको छ। सरकारले वैकल्पिक पढाइलाई मान्यता दिएर यो शैक्षिक सत्र अन्त्य गर्ने निर्णय गरेको छ। त्यसैका लागि पाठ्यक्रम विकास केन्द्रले 7 महिनामा शैक्षिक सत्र सक्ने गरी पाठ्यवस्तु समायोजन गरेको छ। शिक्षक र अभिभावक क्रियाशील भएपछि विद्यार्थीले मैले पढ्नुपर्छ, मेरो शैक्षिक सत्र खेर जान दिनु हुँदैन भनेर सोच्न सक्छन्। शिक्षकले मेरा विद्यार्थीको पढाइ क्षति नहोस्, मैले जसरी पनि सिकाउनु पर्छ भनेर सोच्नुपर्छ। यो सँगै अभिभावकले पनि बालबालिकाहरूलाई चिन्ता गरेर सक्रिय हुने हो भने वैकल्पिक शिक्षा सम्भव छ, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले भन्नुभएको थियो। अर्को समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विज्ञान र प्रविधिको क्षेत्र विकास गर्न जनशक्तिको अभाव रहेको बताउनु भएको छ। हाल नेपालभर 90,000को संख्यामा वैज्ञानिकहरू रहे पनि उनीहरू विभिन्न आविष्कारक सहित कार्यक्षेत्रमा खटाउन नसकिएको उहाँले बताउनु भएको छ। 8औं विज्ञान दिवसको अवसरमा बुधबार किर्तिपुर स्थित बीपी मेमोरियल प्लानेटरी तथा अब्जर्भेटरी तथा विज्ञान संग्रहालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जनशक्तिको अभाव हुनु र भएका जनशक्तिहरूलाई समेत व्यवस्थापन गर्न नसक्दा अपेक्षा अनुसारको काम हुन नसकेको स्वीकार गर्नुभएको छ। यता क्वारेन्टिनमा रहेका विद्यालयहरूमा भर्ना हुन मानिरहेका छैनन् विद्यार्थीहरू। सरकारले हिजोदेखि विद्यार्थीहरू भर्ना गर्न विद्यालयलाई निर्देशन दिए पनि सोही अनुसारको निर्देशनमा विद्यालयहरूले भर्ना अभियान सुरु गरेका त छन्, तर क्वारेन्टाइन बनाएका विद्यालयहरूमा भने विद्यार्थी भर्ना हुन हिचकिचाइरहेका छन्। क्वारेन्टिन भएका विद्यालयहरूमा निर्मलीकरण गरे भए तापनि अभिभावक तथा विद्यार्थीहरू हिचकिचाइरहेको मावि सेन्टर तुलसीपुरका प्रधानाध्यापक भगवान पौडेलले बताउनु भएको छ। अहिले क्वारेन्टिनमा बसेकाको संख्या कमी आएकोले सबैलाई एकै ठाउँमा राख्न खर्च पनि कम हुने भएकोले एकै स्थानमा राखिएको छ, तर विद्यालयलाई भने खाली गरेको तुलसीपुर उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भास्कर गौतमले बताउनु भएको छ। कुनै विद्यालयहरूमा विद्यार्थीहरू कम छन् भने कतै बेन्चमा एउटा विद्यार्थी राखेर पठन पाठन गराउन सकिने र बढीमा विद्यार्थीहरू भएको ठाउँमा टोल टोलमा गएर पनि पढाउन सकिने बताउनु भएको छ। अर्को समाचार रहेको छ सुदूरपश्चिम विश्वविद्यालयमा अनलाइन परीक्षाको तयारीसँग सम्बन्धित। सुदूरपश्चिम विश्वविद्यालयले अनलाइनबाट परीक्षा लिने तयारी गरिरहेको छ, जसका लागि विद्यार्थीहरूको इमेल आइडी निर्माण गर्ने र ट्रेसिङ धमाधम भइरहेको छ। विद्यार्थीहरूले बसेकै ठाउँबाट वडा कार्यालय र पालिकाको कार्यालयमा गएर प्रश्न डाउनलोड गर्न सक्ने र आफूले लेखेको कापी स्क्यान गरेर इमेल मार्फत पठाउन सक्ने बताएको छ। र दर्शक महानुभावहरू, तपाईहरूलाई खुसीको खबर छ, टेलिकमले जम्मा 55 रुपियाँमा फेसबुक र युट्युबलाई अनलिमिटेड प्याक दिने भएको छ। समाचार ध्यान दिएर सुन्नुहोला। नेपाल टेलिकमले असोज 3 गते संविधान दिवसको अवसरमा अनलिमिटेड युट्युब, अनलिमिटेड फेसबुक लगायतका विभिन्न डेटा प्याक उपलब्ध गराउने भएको छ। कम्पनीले यही असोज 2 अथवा आजदेखि 4 गतेसम्मका लागि 3 दिनको लागि 55 रुपियाँमै अनलिमिटेड युट्युब तथा 55 रुपियाँमै अनलिमिटेड फेसबुक प्याक खरिद गर्न सक्ने बताएको छ। उक्त प्याकेज 3 दिनसम्म प्रयोग गर्न सकिने उल्लेख गरेको छ। लौ त दर्शकबिनहरू, यिनै समाचारसँगै आजलाई बिदा दिनुहोला। कुनै प्रतिक्रिया र जिज्ञासा भए हामीलाई कमेन्ट थ्रु राख्न सक्नुहुनेछ। भोलि फेरि भेटौँला भन्दै बिदा हुन्छु। नमस्कार, शुभ दिन।